विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी एउटा रमणीय, सुन्दर र आकर्षक गन्तव्यको रूपमा परिचित छ। अहिले लुम्बिनीमा पवित्र उद्यान, विहार क्षेत्र र नयाँ लुम्बिनी ग्राम निर्माण भएका छन्। बौद्ध संस्कृति झल्किने 42 भन्दा बढी विहार छन्। यसले लुम्बिनीलाई विश्वभरको बौद्ध कला संस्कृतिको सङ्गम स्थल बनाएको छ। मायादेवी र भगवान बुद्धप्रति आस्था राख्ने भएकाले हिन्दू धर्मावलम्बी समेतका लागि लुम्बिनी महत्त्वपूर्ण धार्मिक गन्तव्य हो। अहिले लुम्बिनी संसारभरिका बौद्धमार्गी तथा शान्तिप्रेमी सबैका बीच विश्व शान्तिको मुहानका रूपमा प्रसिद्ध छ। सन् 1997देखि लुम्बिनीलाई विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरिएको छ। लुम्बिनी विकास कोषका अनुसार हरेक वर्ष विश्वभरबाट लाखौंको संख्यामा तीर्थालु, पर्यटक तथा अध्येताहरूले लुम्बिनीको भ्रमण गर्छन्। विश्व शान्तिको मुहानका रूपमा प्रसिद्ध लुम्बिनीलाई चर्चित पत्रिका अमेरिकाको द न्युयोर्क टाइम्सले सन् 2025मा घुम्न जानुपर्ने विश्वका उत्कृष्ट ठाउँ मध्येको नवौं नम्बरमा राखिएको छ। सो पत्रिकाले उल्लेख गरेको 2025मा पुग्नै पर्ने विश्वका 52 उत्कृष्ट ठाउँको सूचीमा लुम्बिनी शीर्ष 10 भित्र परेको हो। द न्युयोर्क टाइम्सले लुम्बिनीलाई घुम्नुपर्ने गन्तव्यमा राख्दा अन्तर्राष्ट्रिय रूपमै ठूलो प्रचार हुन पुगेको बताउँछन् लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानिन राई।
टप 52 डेस्टिनेसन मध्ये टप 9मा राखेर एकदम प्राथमिकताका साथ चाहिँ अब राखिदिनु भनेको एकदमै सकारात्मक छ। सबैजना अब यसले चाहिँ लुम्बिनी क्षेत्रको चाहिँ पर्यटन प्रवर्धनमा र सकारात्मक सन्देशै दिइरहेको छ।
द न्युयोर्क टाइम्सले हजारौं वर्षअघि मायादेवी नामकी रानीले लुम्बिनीको बगैँचामा सिद्धार्थ गौतमलाई जन्म दिएको उल्लेख गर्दै लुम्बिनी नेपालको प्राचीन पुरातात्विक स्थल भएको र त्यहाँ ऐतिहासिक भग्नावशेष तथा जीवन्त कला रहेको विषय समेटेको छ। 2072 सालको भूकम्पको एक दशकपछि लुम्बिनीमा चित्ताकर्षक नयाँ मन्दिर, ध्यान केन्द्र खुलिरहेको र गत नोभेम्बरमा उद्घाटन गरिएको थाउजन्ड टेम्पलको बारेमा पत्रिकामा व्याख्या गरिएको छ। यो प्रचारले सबैको जिम्मेवारी बढ्नुका साथै अब घुम्न आउने पाहुनालाई गुणस्तरीय सेवा दिनुपर्ने र थप सुसूचित गर्नुपर्ने चुनौती थपिएको बताउँछन् लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य।
टुरिस्टहरू आएर चाहिँ हामीले उनीहरूलाई यहाँ चाहिँ होल्ड गर्ने चाहिँ हामीसँग एक्टिभिटीहरू छैन नि। कसरी होल्ड गर्ने भन्ने चाहिँ हामीसँग स्ट्राटेजी हुनुपर्छ। आयो, एक दिन आउँछ, यसो महादेव मन्दिर जान्छ, एक दुई ठाउँ चाहिँ यसो आर्कियोलोजिकल साइटहरू घुमेपछि सक्छ नि उनीहरूको नि। अन्य ठाउँमा चाहिँ यसो एक्टिभिटी केही छैन। टुरिज्म डेभलपमेन्टको लागि चाहिँ अरू देशहरूले चाहिँ जुन किसिमको एक्टिभिटिजहरू गर्दा हुन्छ नि, त्यस्तो एक्टिभिटिजहरू हामीले पनि गर्ने पनि सिक्नुपर्छ नि।
पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार लुम्बिनीमा वर्षेनी पर्यटकको संख्या बढ्दो छ। सन् 2024मा 112 देशका 11,72,304 जना पर्यटकले बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेको लुम्बिनी विकास कोषको तथ्याङ्क छ। सन् 2023मा 9,98,938, सन् 2022मा 9,03,883, 2021मा 5,08,000 र 2020मा 1,03,000 पर्यटकले लुम्बिनी घुमेको कोषको तथ्याङ्क छ। यसबाट व्यवसायी पनि उत्साहित छन्। ध्यानी, आध्यात्मिक र घुम्न मन पराउने पर्यटक बढीभन्दा बढी भित्र्याउने अवसर भएको बताउँछन् होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाह।
हामीले यसलाई अझ बढी फाइदा लिनलाई बढीभन्दा बढी मान्छेलाई अब लुम्बिनी भ्रमण गराउने एउटा राम्रो माध्यम हुन सक्छ। यसलाई हाम्रो यो क्षेत्रमा Japan, Korea, China, Thailand, Vietnam यो वरिपरि क्षेत्रबाट जति बुद्धिज्ममा अनुयायीहरू छन् उहाँहरूको लागि त जीवनकालमा आउनै पर्ने ठाउँको रूपमा चित्रित भइरहेछ। त्यस कारणले अब हामीले पनि अब नेपाल टुरिज्म बोर्डले, हामी निजी क्षेत्रले र अब संसारभरिका नेपाली नियोगहरू र गैर आवासीय नेपालीहरूको जुन सङ्गठन छ संसारभरि, उहाँहरूलाई हामी एकजुट भएर हामी अगाडि बढेको खण्डमा 2025मा एकदम सब्सटान्सियल ठुलो रूपमा हामीले त्यहाँ आउने बौद्ध मार्गी तीर्थयात्रा स्पिरिचुअल टुरिज्ममा हामीले एकदम धेरै कुराहरू गर्न सक्यौँ।
लुम्बिनी ध्यान, आध्यात्मिक पुनर्जागरण, सांस्कृतिक आदान प्रदान र शान्तिको केन्द्र भएकाले यसको महत्त्व बढ्दै गएको छ। लुम्बिनीमा राम्रो आतिथ्य प्रदान गरे स्वदेश र विदेशबाट शान्तिको सन्देश तथा प्रेरणा लिन आउनेको संख्या अझ बढ्न सक्ने देखिन्छ। सरकारी तथा निजी क्षेत्रले यसलाई सकारात्मक रूपमा लिएर सदुपयोग गर्नुपर्ने लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक राईको भनाइ छ।
मुख्य कुरा चाहिँ के छ भने अब हामीले कसरी क्वालिटी टुरिज्म इन्हान्स गर्ने होइन, किनभने हाम्रो क्षेत्रबाट चाहिँ प्रचार प्रसार प्रवर्धन गरेर यो सम्भव थिएन। भनौँ न अब हामीले चाहिँ लाखौँ करोडौँ खर्च गरेर पनि नहुने प्रचार प्रसार प्रवर्धनमा चाहिँ यसबाट चाहिँ सहयोग पुगेको छ। यसलाई चाहिँ अब सकारात्मक ढङ्गले ग्र्याब गर्नका लागि अब हामीसँग अहिले चाहिँ लुम्बिनीमा त पर्याप्त इन्फ्रास्ट्रक्चरहरू छन्। अब इन्टरनेसनल एयरपोर्ट पनि अपरेसनमा आइसकेको छ। अब रोड नेटवर्क लोकल्ली चाहिँ राम्रो छ। अहिले अलिकति खालि यो चाहिँ मुगलिन नारायणघाट अनि नारायणघाट यो बुटवलको बाटोको कारणले अलिकति समस्या भएको छ होइन। खास गरी टुरिज्म एन्टरप्रेनरहरूले चाहिँ सकारात्मक ढङ्गले लिएर यसलाई एउटा अवसरको रूपमा प्रयोग गर्न सक्नुपर्छ कि।
नेपालका धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलको पर्याप्त मात्रामा अझै पनि विश्व समुदायमा प्रचार प्रसार हुन सकेको छैन। यस्तो अवस्थामा the New York टाइम्सले लुम्बिनीलाई बौद्ध आस्थाको मुख्य केन्द्र र तीर्थस्थलका रूपमा व्याख्या गरिदिनुले नेपालको समग्र पर्यटन क्षेत्रबारे अन्तर्राष्ट्रिय रूपमै सकारात्मक सन्देश गएको बताउँछन् नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने।
The New York times news पेपरले जुन लिस्टिङ निकालिदिएको छ, यसले चाहिँ नेपाली पर्यटन क्षेत्र, नेपाली मात्रै होइन, समग्र पर्यटन क्षेत्रमा यसले पोजिटिभ इम्प्याक्ट पारेको हुन्छ। अब नेपाल जस्तो देश जहाँ चाहिँ नि हामीले अब कतिपय हाम्रा कन्स्ट्रेन्टहरू पनि छन्, अब हामीले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा जुन हिसाबमा सशक्त रूपमा बजारीकरण गर्नुपर्ने हो, त्यो गर्न भनौँ न अन्य विकसित देशहरूभन्दा हाम्रो अलिकति लिमिटेसन भइरहँदाखेरिमा यस्तो खालको इन्डिपेन्डेन्ट सङ्घ संस्थाहरूबाट हाम्रो गन्तव्य माथि आउनु अथवा त्यो लिस्टिङमा टप 10मा पर्नु भनेको चाहिँ नि यो नेपाली समग्र पर्यटन क्षेत्रको लागि एकदम शुभ समाचार हो।
लुम्बिनी क्षेत्रमा अशोक स्तम्भ वा मायादेवी मन्दिर मात्रै होइन, पूर्वमा अष्टधातु रहेको रामग्राम, पश्चिममा तिलौरा कोट, उत्तरमा शिष्यहरूलाई प्रवचन दिएको सामगाम वा उत्तर पूर्वमा रहेको मावली देवदह जस्ता बुद्ध सर्किटका अन्य कैयौँ बौद्ध तीर्थस्थल छन् र यिनै विषयले लुम्बिनीको ब्रान्डिङ गरिरहेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।